सिन्धुपाल्चोकमा अब घन्टी बज्ने एकदम निश्चित भइसक्यो। काङ्ग्रेस, एमाले, माओवादी भन्ने पुरानो पार्टीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ। हाम्रो यो सिन्धुपाल्चोकमा राज गर्नेहरूसँग भिड्न र लड्न एकदमै सक्षम युवा अब सिन्धुपाल्चोकमा आउँदैछ। एकदम भिजन बोकेर सिन्धुपाल्चोकको मतदाताहरूको चाहिँ मत जित्ने युवा सिन्धुपाल्चोकले छिटै पाउनेछ। यहाँ तपाईँहरू ढुकाउनुहोस्। अब सिन्धुपाल्चोकको जनता, सिन्धुपाल्चोकको मतदाता, सिन्धुपाल्चोकको आम युवा साथीहरू एकदमै एकजुट भइसकेको छ। अब यिनीहरूको कब्जाबाट यो सिन्धुपाल्चोक अब यो फागुन 21 गतेबाट मुक्त हुँदैछ।
भनेपछि किनकि पैसा त बाँड्दो रहेछ नि यहाँ त फेरि।
अब हामीले यो पैसा बाँडेर यो अथवा मासु भात खुवाएर चुनाव जित्ने लक्ष्य हाम्रो छैन। हामी एकदमै निष्पक्ष साथ जनतालाई दुई हात जोडेर एकदमै हामीलाई हाम्रो कुराहरू सुनेर यो देशको परिवर्तन शक्तिहरूलाई एकपटकलाई भोट दिन्छौँ भनेर हामी जनतामा जानेछौँ। र हाम्रो तर्फबाट कुनै मासु भात, कुनै त्यो विभिन्न किसिमको त्यो भ्रमहरू अथवा विभिन्न किसिमको यो उहाँहरू छर्केर हामी उहाँ मतदातालाई उ गर्दैनौँ। यो चुनाव अब हुनेवाला चुनाव एउटा यथास्थितिवादी शक्ति र परिवर्तनकारी शक्ति बिचको लडाइँ हुनेछ। यो लडाइँ हामी युवाहरूको पार्टीले जित्नेछ भन्ने हामीलाई एकदमै 100% विश्वास छ।
नमस्कार, यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लाको उपसभापति, रासोपाको नेता हुनुहुन्छ पासाङ तामाङ। सर नमस्कार यहाँलाई।
नमस्ते।
कस्तो बन्दैछ माहौल सिन्धुपाल्चोकमा? रासोपाले यसपालि बाजी मार्न सक्छ कि सक्दैन? फेरि कि पुरानै पार्टीले जित्छ? के छ माहौल, कस्तो बन्दैछ?
सिन्धुपाल्चोकमा अब घन्टी बज्ने एकदम निश्चित भइसक्यो। काङ्ग्रेस, एमाले, माओवादी भन्ने पुरानो पार्टीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ। सिन्धुपाल्चोक युवाहरूको साथीहरूको जोस जाँगर देखेर अब सिन्धुपाल्चोक यो पुरानो पार्टीहरूको कब्जाबाट छिट्टै मुक्त हुँदैछ। अब
भनेपछि माहौल गजब बन्दैछ त्यसो भए।
गजब बन्दैछ। सिन्धुपाल्चोकको हरेक युवा साथीहरूको मनमा घन्टी भइसकेको छ। यहाँहरू सबैलाई म यही कुरा भनिदिन्छु। अब यदि
तर अहिलेसम्म चाहिँ उम्मेदवारको टुङ्गो लागेको छैन, किन हो त्यस्तो?
उम्मेदवार अब छिट्टै टुङ्गो लाउँदैछ। यो परिवर्तनकारी शक्तिहरू बिचमै हामी एउटा परिवर्तनकारी विचार बोक्ने साथीहरूबाटै एकजना उम्मेदवार छिट्टै आउँदैछ। त्यो सक्षम नेतृत्व अब सिन्धुपाल्चोकले पाउनेछ। जो यो पुराना पार्टीहरू जो हिजोको दिनमा 35-40 वर्षदेखि यो हाम्रो यो सिन्धुपाल्चोकमा राज गर्नेहरूसँग भिड्न र लड्न एकदमै सक्षम युवा अब सिन्धुपाल्चोकमा आउँदैछ। एकदम भिजन बोकेर सिन्धुपाल्चोकको मतदाताहरूको चाहिँ मत जित्ने युवा सिन्धुपाल्चोकले छिटै पाउनेछ। यहाँ तपाईँहरू ढुकाउनुहोस्।
यति बेला कस्तो छ भन्दाखेरि देश बिग्रनमा नेता र कार्यकर्ता अथवा जनता दुइटैको दोष मानिन्छ, किनकि 3 लिटर पेट्रोलमा, मासु भातमा र 2-4 हजार पैसामा आफ्नो मत परिवर्तन गर्ने मानसिकता बोकेका जनताहरूलाई तपाईँहरूले कसरी कन्भिन्स गर्नुभएको छ? फेरि पैसामा पो बिक्ने हुन् कि जनता? यसपालि के मत परिवर्तन गर्ला नि त? मत परिवर्तन गर्ने सङ्घारमा छन् जनता भन्नुहोस् त।
तपाईँले सुन्नुहोस्, हरेक मुभमेन्टपछि एउटा पब्लिकमा, एउटा जनसमुदायमा एउटा नयाँ राजनीतिक चेतना आउँछ। अस्तिको हाम्रो जेनजी मुभमेन्टपछि प्रत्येक युवाहरूमा एउटा नयाँ राजनीतिक चेतनाको विकास भइसकेको छ। त्यसले गर्दाखेरि अब सिन्धुपाल्चोक यी पुराना पार्टीहरूको जुन मासु र चिउरामा हिजोको दिनमा विभिन्न भ्रम फैलाएर विभिन्न किसिमको त्यो के अरे जाल झेल विभिन्न किसिमको योजना बनाएर जनतालाई झुक्याएर जुन भ्रम छरेर उनीहरूले मतदाताहरूलाई छकाएको थियो, अब त्यो हुनेवाला छैन। अब सिन्धुपाल्चोकको जनता, सिन्धुपाल्चोकको मतदाता, सिन्धुपाल्चोकको आम युवा साथीहरू एकदमै एकजुट भइसकेको छ। अब यिनीहरूको कब्जाबाट यो सिन्धुपाल्चोक अब यो फागुन 21 गतेबाट मुक्त हुँदैछ, बढिया छ।
भनेपछि चेतनाको स्तर बढ्या छ अनि मत तपाईँकोमा आउँछ भन्ने हो है।
100% यसमा तपाईँहरू विश्वास गर्नुहोस्। तपाईँ मिडिया साथीहरूले र आम जनताहरूले अब सिन्धुपाल्चोकलाई एकदमै मुक्त गर्ने हामी जस्तो युवा साथीहरू यहाँ सिन्धुपाल्चोकको लागि एकदम अगाडि बढिरहेका छौँ।
मोहन बहादुर बस्नेत र सुबोध सापकोटाको यो किल्लालाई रासोपाले सजिलै भत्काउन सक्ला? सङ्गठन त तपाईँहरूको भर्खर भर्खर विस्तार हुँदैछ नि,
हाम्रो सङ्गठन चाहिँ एकदमै सक्षम साथीहरू हुनुहुन्छ। उहाँ जस्तो छल कपट विभिन्न गरेर आएको साथीहरू छैन यहाँ। मासु र चिउरा अथवा लोभ पापमा फसेको साथीहरू छैन यहाँ। है हाम्रो साथीहरू एकदमै आफ्नो स्वतन्त्रपूर्वक अहिले एकदमै निष्पक्षपूर्वक यो आफ्नो विचार दिन सक्ने साथीहरू हामीसँग भएको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टी यो सिन्धुपाल्चोकमा छिटै छिट्टै एकदम तपाईँले हेर्दै होला, तपाईँहरूले ध्यान दिनु सुन्नु होला, ध्यान दिनु तपाईँले थाहा पाउनुहुनेछ। यो आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल हुनेछ, यसमा दुई मत छैन।
दुई दुई क्षेत्रबाटै जित्नेछ कि छैन, के छ?
हाम्रो दुवै क्षेत्रमा एकदम राम्रो राम्रो साथीहरू हुनुहुन्छ, एकदमै राम्रो साथीहरू, एकदम भिजन भएको, मिसन भएको, आगामी दिनमा राजनीतिक सोचबुझ भएको साथीहरू हुनुहुन्छ। यो देशलाई कसरी अगाडि बढाउने, यो सिन्धुपाल्चोकको प्रत्येक गाउँ टोलमा चाहिँ भूगोलको थाहा हुने साथीहरू भएको हुनाले हामी सजिलै यो आउने चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा कुनै शङ्का उपशङ्का नगर्नुहोला। यहाँ सबैलाई म यही कुरा जानकारी गर्न चाहन्छु।
तपाईँका पार्टीका केन्द्रीय नेताले समानुपातिकको बन्द सूचीमा जति पनि उम्मेदवारलाई राख्नुभयो त्यो कुरा निकै नै नातावाद र कृपावाद अथवा चर्चित अनुहारहरू मात्रै परे भनेर आलोचित बन्यो रासपा। के भन्नुहुन्छ, जिल्लाका नेताहरूको हातमा यो छ कि छैन यो कुरा?
अब यो समानुपातिक जुन बन्द सूचीको कुरामा पार्टीभित्र हल्का हाम्रो पार्टी साथीहरूमा हल्का यो हुनु स्वाभाविकै हो। किन भन्दाखेरि
स्वाभाविक कसरी हो? गल्ती भइसक्यो, हामी सचिन्छौँ भनिसक्नु भएको छ सभापतिज्यूले।
होइन, यो अब अलिकति कमी कमजोरी भएकै हो, तैपनि अब हाम्रो साथीहरूको अलिकति कमी कमजोरी भएको, तर त्यो भन्दैमा फेरि अब त्यो भन्दैमा चाहिँ यो साथीहरूको आफ्नो त्यो हामीले अहिलेको राजनीतिक ध्रुवीकरणले गर्दाखेरि जुन किसिमको अहिले हाम्रो यो राजनीतिक ध्रुवीकरण भइरहेछ, त्यसले गर्दाखेरि हामीले यो किसिमको समस्याहरू अलिकति एक दुईवटा समस्याहरू हाम्रो पार्टी सभापतिज्यूले भनिसकेको छ। यसमा कुनै किसिमको अब त्यो उसले उहाँले अब यदि कमी कमजोरी भएर छ भने सच्याउँछु भन्ने उहाँले प्रतिबद्ध गर्नु भइसकेको छ। यसमा सबै मिडिया साथीहरूले भनिसकेको छ, सुनिसकेका छन्, यसमा कुनै छैन। अब हाम्रो साथीहरूलाई
र रविसँग बालेन र कुलमान मिलिसकेपछि जनताले रुचाएका तीन अनुहारहरू एक ठाउँमा आइसकेपछि पछिल्लो समयमा तपाईँहरूले एक किसिमको समानुपातिक र प्रत्यक्ष उम्मेदवारको मोटामोटी एउटा कन्सेप्ट तयार पारिसक्नु भएको थियो। तर दुईवटा व्यक्तिसँग फेरि पछि पार्टी मिलिसकेपछि, पार्टीको एकता भइसकेपछि तपाईँहरू ब्याक सरेर बालेन र कुलमानका मान्छेहरूलाई अगाडि सार्नुपर्ने स्थितिमा तपाईँहरूको के छ? आन्तरिक अलिकति समय लाग्ने हो कि विवाद हुने हो कि के छ? सिन्धुवासीहरूमा चाहिँ अझै पनि उम्मेदवारको अन्यल अझ थप बन्ने हो कि के बन्ने हो? एकतापछि झन् झन्झटमा लाग्या हो कि सजिलोमा लाग्या हो खास?
होइन, यो हाम्रो सिन्धुपाल्चोकमा त्यस्तो समस्या छैन। म सिन्धुपाल्चोकको जिल्ला उपसभापति भएको हुनाले राष्ट्रपति सिन्धुपाल्चोकलाई स्थापना कालदेखि नै म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निलो क्रान्तिको योद्धा भएको हुनाले मैले यो विषयमा कुनै विवाद आउने दिने छैन। यहाँ ढुक्क हुनुहोस्, चाहे हाम्रो प्रत्यक्षमा होस् चाहे अथवा हाम्रो समानुपातिकमा सिन्धुपाल्चोकबाट जाने बिचमा हाम्रो कुनै छैन। यहाँ एकदमै सक्षम साथीहरू उठ्नेछन् जो सिन्धुपाल्चोकको भूगोल, सिन्धुपाल्चोकको जनताको मन जित्न सक्ने साथीहरू यो आगामी चुनावमा हाम्रो उम्मेदवार हुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्, झुक्किनु पर्दैन।
भनेपछि झुक्किनु पर्दैन यसमा।
एकदम राम्रो साथीहरू, कुनै दाग नलागेको साथीहरू, जो हिजो कोही पनि त्यो दाग यताउति कुनै किसिमको विवाद रहित व्यक्तिहरू हामी यो चुनावमा हाम्रो सिन्धुपाल्चोकबाट उम्मेदवारी आउनेछ।
प्राय वृद्ध वृद्धहरूमा चाहिँ अन्तिम प्रश्न तपाईँलाई, प्राय वृद्ध वृद्धहरूमा चाहिँ उम्मेदवारले पैसा दियो भनेदेखि चाहिँ के कुरा पत्ता लाग्यो भने उहाँहरूले पैसा लिनुहुन्छ, लिइसकेपछि चाहिँ अब मर्ने बेला अथवा अन्तिममा बुढो भइसक्यो, अब मलाई बिचरोले पैसा दिएछ, अब त्यसलाई भोट नहालो भने अन्तिममा ऋणी भइन्छ, उसको खाएर के खाएर मर्नु, उसले दिएको छ, अब जसले दियो त्यसलाई हाल्नै पर्ने भयो, किनभने अब धार्मिक हुन्छन् प्राय वृद्ध वृद्धहरू भन्ने खालको कन्सेप्ट रहेछ। अब 3000 रुपियाँ दिन्थ्यो एमाले, काङ्ग्रेसले, माओवादीले भने तपाईँहरूले 5 दिने हो कि तपाईँहरूले नदिने हो, या भनौँ ती वृद्धहरूको भोट तपाईँले कसरी लिने ल भन्नुहोस् त, किनकि पैसा त बाँड्दो रहेछ नि यहाँ त फेरि।
अब हामीले यो पैसा बाँडेर यो अथवा मासु भात खुवाएर चुनाव जित्ने लक्ष्य हाम्रो छैन। हामी एकदमै निष्पक्ष साथ जनतालाई दुई हात जोडेर एकदमै हामीलाई हाम्रो कुराहरू सुनेर यो देशको परिवर्तन शक्तिहरूलाई एकपटकलाई भोट दिन्छौँ भनेर हामी जनतामा जानेछौँ। र हाम्रो तर्फबाट कुनै मासु भात, कुनै त्यो विभिन्न किसिमको त्यो भ्रमहरू अथवा विभिन्न किसिमको यो उहाँहरू छर्केर हामी उहाँ मतदातालाई उ गर्दैनौँ। एकदम प्रष्टसँग भन्छौँ, यसपालि परिवर्तनकारी शक्तिहरूलाई भोट दिनुहोस्। यो चुनाव अब हुनेवाला चुनाव एउटा यथास्थितिवादी शक्ति र परिवर्तनकारी शक्ति बिचको लडाइँ हुनेछ। यो लडाइँ हामी युवाहरूको पार्टीले जित्नेछ भन्ने हामीलाई एकदमै 100% विश्वास छ। यसको लागि हामीले आफ्नो तयारीहरू गरिरहेका छौँ, सम्पूर्ण साथीहरूलाई जागरुक बनाइसकेका छौँ। हाम्रो युवा साथीहरूलाई विशेष गरी सिन्धुपाल्चोकको सबै युवाहरूलाई हामीले जागरुक बनाउने काम गरिरहेका छौँ। चाहे त्यो विदेशमा रहोस्, चाहे यहाँ सहर काठमाडौँ सहरमा बसोस्, चाहे गाउँघरमा बसोस्, सबै साथीहरू एकजुट हुनेछन् र हाम्रो पक्षमा जित हासिल हुनेछ। यहाँ तपाईँहरूले 100% विश्वास गर्नुहोला। पत्रकार साथीहरूलाई मेरो यही तर्फ जानकारी गराउन चाहन्छु।
गाउँमा युवाहरू निकै कम छन्, तर बढीभन्दा बढी त त्यही वृद्धहरू छन्। जन्मदै अथवा जन्मेदेखि नै त्यही एमाले, काङ्ग्रेस, माओवादी भनेर त्यही एक छाप एक सूर्य भने जस्तो छ। तर त्यो किसिमको मानसिकताबाट वृद्ध वृद्धहरूलाई तपाईँहरूले कसरी बाहिर ल्याउनुहुन्छ? किनकि निर्वाचन सम्बन्धी ज्ञान त ती वृद्ध वृद्धहरूमा छैन नि त, युवाहरूमा छ, जेनजी युवाहरूमा छ, तर ती जेनजी युवाहरू गाउँमा छैनन्। तपाईँलाई भोट हाल्ने ती वृद्ध वृद्धाले हो, वृद्ध वृद्धहरू नै तपाईँहरूका मेन भोटरहरू हुन्। ती भोटरहरूमा चाहिँ तपाईँहरू पुग्नु भएको छ कि छैन भने कि मेरो प्रश्न चाहिँ।
अब हामी पुग्ने क्रममा छौँ। अब त्यसपछि उम्मेदवार भइसकेपछि हाम्रो उम्मेदवारसँग छलफल कार्यक्रम अथवा भेटघाट कार्यक्रम लिएर फेरि हामी जानेछौँ।
अब हाम्रो उम्मेदवार क्लियर भइसकेपछि जो उम्मेदवार आउनुहुन्छ यहाँ साथीहरू एकदम भिजन भएको एकदमै राम्रो ट्यालेन्ट साथी आउनुहुन्छ, उहाँसहित हामी यो गाउँ गाउँ अभियानमा हामी जान्छौँ र सबै बुढाबुढी अब हाम्रो युवा साथीहरू सबलाई सम्झाउँदै हातेमालो गर्दै हाम्रो भिजन, हाम्रो मिसन, हाम्रो यो विभिन्न किसिमको यो अहिले देशमा भइरहेको व्यथिति कुसन्धेको विरुद्ध हामी चिर्दै अगाडि बढ्नेछौँ र सबै साथीहरूलाई हातेमालो गर्दै यो आगामी निर्वाचन हामीले जित निकाल्छौँ।
तपाईँ चाहिँ निर्वाचनको सङ्घारमा गाउँहरूतिर छिर्नुभयो कि पहिला पनि छिर्नुहुन्थ्यो?
म पहिला निरन्तर यो जब राजसभामा म संलग्न भइसकेपछि अथवा राजसभाको सदस्य भइसकेपछि म एउटा अभियान लिएर यो गाउँ अभियानमा यो टोल टोलमा जनताहरू कहाँ माझ पुग्ने क्रममा छौँ, वडा भेलाहरू गर्दैछौँ र सबै साथीहरूलाई गाउँ गाउँमा पुगेर सम्झाउँदैछौँ र आफ्नोले खुबीले भ्याएसम्म, क्षमताले भ्याएसम्म, आफूले सक्नेसम्म गरेर यो सिन्धुपाल्चोकको 103 वडामा पुग्ने आफूले कोसिस भइरहेछ र गरिरहेछौँ, पुगिसक्यौँ, धेरै वडामा पुगिसक्यौँ, गाउँ टोल पनि पुगिसक्यौँ, अब फेरि पुग्नेछौँ। अब चुनावपछि हामी निकै ठुलो माहौल हुनेछ। अब त्यसमा साथीहरूले अब सबैले ध्यान दिनुहोला, मिडिया साथीहरूले सिन्धुपाल्चोक अब राजसभामा घन्टी बज्ने यो तपाईँले मैले यो विश्वास दिलाउन चाहन्छु। अब हामी यी पुराना दलहरूलाई जसरी पनि पराजित गर्ने हाम्रो भित्री रणनीति बनाइसकेका छौँ।